यदि ओलीजीलाई ईश्वरजीले हराइदिनु भयो भने योभन्दा नाक काटिएको इतिहासै हुँदैन।
जित हार राम्रो छ नि।
ल हेर्नुहोस्, इतिहासमा नाक काटिने काम हुन्छ।
होइन, सुन्नुहोस् कुरा, चुनाव जित
ओलीजीले राजनीति नगरे हुन्छ।
गर्नु न, के गर्नुहुन्छ त ओलीजी त्यसरी भएन न त्यो विषय
जिन्दगीभरि 4 दशक 4.5 दशक जिन्दगी कुर्बान गरेका चाहिँ प्रदीप गेवालीलाई अहिले लात हानियो।
सुन। होइन, प्रदीप गेवालीजीको विषय कुरा के भने उहाँले चाहिँ सुन्नुहोस् न, उहाँ एउटा हाम्रो परिपक्व नेता हो।
ल हेर्नुहोस्, बिचरा रुँदै रुँदै निस्किनु पर्यो। हेर्नुहोस् त कति पीडा हो। विदेशी देख्नुभयो तपाईँहरूले, विद्यार्थीले गरेको आन्दोलनलाई कठै बरा,
होइन ठिक, अब तपाईँलाई होइन सुन्नु सुन्नु कुरा
विद्यार्थीले गरेको आन्दोलनलाई कसरी विदेशीको भन्नुहुन्छ तपाईँहरू भन्नुहोस्? ती विद्यार्थी नेपाली हुन्, मरेकाहरू विदेशी हुन्।
अनि होइन 76 जनाको कतिजना होइन सुन्नुहोस् कुरा सुन्नु, यही देशका हुन्, यही देशका हुन्।
अस्ति जो मरे नि 76 जना, ती कसका छोराछोरी हुन्? कसका छोराछोरी हुन्? कुन देशका हुन्? कुन देशका हुन् भन्नु न। नमस्कार दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेका नेता, सल्लाहकार समितिको सदस्य पनि हो उहाँ, र अहिले 11औं महाधिवेशनमा कुनै पनि पदमा उहाँको उम्मेदवारी छैन। उहाँ ओली निकट नेता हो। देवी प्रसाद सुवेदीसँग आज म संवाद गर्दैछु। नेकपा एमालेको जारी केन्द्रीय यो महाधिवेशन भनौँ या 11औं महाधिवेशनमा दुई प्यानलको बीचमा कडा प्रतिस्पर्धा देखिँदैछ। यो कार्यक्रम तयार पार्दासम्म मतदानको अन्तिम प्रक्रियाहरू लगभग लगभग सुरु हुने क्रममा छ। अबको केही घण्टामा, सम्भवतः लाग्छ साँझ 4 बजे भनिएको छ, यो कार्यक्रम रेकर्ड गरिसके लगत्तै चुनावी प्रक्रिया सुरु हुँदैछ नेकपा एमालेको र केपी शर्मा ओली भर्सेस चाहिँ ईश्वर पोखरेलको प्यानलको बीचमा प्रतिस्पर्धा हुने देखिन्छ। यो दौरानमा जुन तस्बिरहरू देखिए यसले पक्कै पनि एमालेका संस्थापन पक्षका नेताहरूलाई जित्न त्यति सहज हुने छैन। यसपटक लामो समयसम्म एमाले अध्यक्ष ओलीसँग रहेका कैयन नेताहरू अहिले चित्त दुखाउँदै रुँदै अत्यन्तै पीडाबोध गर्दै उहाँको क्याम्प छोडेको अवस्था छ। यसले पक्कै पनि एमालेमा अहिले जो संस्थापन भनिएका छन् तिनलाई धेरै ठुलो झट्का लाग्ने देखिन्छ अनुमान गर्दा। के प्रदीप गेवालीले अब ईश्वर पोखरेल प्यानलमा गएर क्रस गर्न सक्ने सम्भावना छ त? के उहाँ आफै महासचिवको उम्मेद्वार बन्न खोजिरहनु भएको थियो, उहाँलाई उपाध्यक्षमा राखियो, उहाँले त्यहाँ बस्न मान्नु भएन। के अब नैतिकताको आधारमा उहाँले शङ्कर पोखरेललाई मत दिने ग्यारेन्टी के छ? यो बडो गम्भीर प्रश्नहरू छन्। हेर्नुहोस्, यस्ता कैयन प्रश्नहरू छन् जसले अहिले एमालेका संस्थापन पक्षमा रहेका कोही भन्थे फुटबलको पेले हो, अहिले पेले होइन तानाशाह र दम्बी घमण्डी हो भन्न थाले। यस्तो परिस्थिति बनिरहँदा, उथल पुथलको परिस्थिति बनिरहँदा यो चुनावी परिणाम कस्तो आउला, मतदान कस्तो होला, यो एउटा बडो अर्थपूर्ण रूपमा हेरिएको छ। बाई the way मानिलिनुहोस् यो महाधिवेशनबाट ईश्वर पोखरेल जित्नुभयो, चुनाव हो, जे पनि हुनसक्छ, हेड टु हेडको अवस्था छ। सुरेन्द्र पाण्डे पनि यसअघिका दुईवटा महाधिवेशनमा बडो लोकप्रिय मतसहित जितेको नेता हो। एउटामा त उहाँ थोरै मतले चाहिँ शङ्कर पोखरेलसँगै हार्नुभएको परिस्थिति थियो। त आज यो यावत सन्दर्भमा ईश्वर पोखरेलसँग, माफ गर्नु होला, महासचिवको समयमा त यो परिस्थितिमा के होला? के चुनाव लगत्तै या महाधिवेशन लगत्तै एमाले सगोल रहन्छ कि रहन्न, सिङ्गो रहन्छ कि रहन्न? किनभने त्यस लगत्तै पार्टी फुट्ने र विद्या भण्डारीको नेतृत्वमा नयाँ पार्टी खोल्ने सम्भावना पनि बढेर गएको छ। हेर्नुहोस्, यस्तो हुँदा के एमाले सगोलमा सिङ्गो रहन सक्छ या सक्दैन? आज म एमालेको यो जारी 11औं महाधिवेशन, यसले दिइरहेको सन्देश र यो चुनावी प्रतिस्पर्धाबाट कसले बाजी मार्ला, म देवी प्रसाद सुवेदीसँग यिनै विषयमा संवाद गर्छु। सर स्वागत छ, आराम हुन्छ।
हस्, नमस्कार, एकदम ठिक छ,
चुनाव लागेको छ,
लागेको छ।
तपाईँले उम्मेदवारी दिनु भएन, किन?
छैन, यो पटक मैले चाहिनँ,
चाहिन कि केही कारण अरू पनि छ?
चाहिनँ, केही पनि छैन, केही कारण छ
जित्नुहुन्न भन्ने लाग्यो होला, किन दिनु भन्ने भयो होला,
त्यस्तो कुरा होइन। त्यो त जित र हार त मैदानमा थाहा हुन्छ नि, म जाँदै छैन।
भने मनोनयन हुने सम्भावना रह्यो पछि, होइन?
त्यो कुरा पछिको कुरा हो, भविष्यको कुरा के हुन्छ।
यसपल्ट तपाईँले उम्मेदवारी दिनु परेको भए केन्द्रीय सदस्यमा उठ्नुहुन्थ्यो होला, गण्डकी प्रदेशबाट हुन्थ्यो, तपाईँ कन्फर्म भूगोलबाट त्यही हो। तपाईँ ईश्वर पोखरेल लाइन कि केपी ओली लाइन?
अब यो पार्टीभित्रको लाइनको कुरा त म त्यसरी जाँदिनँ होइन।
होइन, लाइन त क्लियर गर्नु पर्यो, अहिले त लाइनै क्लियर छ त।
अहिलेको कुरा के हो, कुराकानी के हो भने हामी जुन अहिलेको नेतृत्व जुन छ नि, यो मुलुकको लागि चाहिने, पार्टीको लागि चाहिने नेतृत्व केपी शर्मा ओलीकै हो। त्यसको विकल्प छैन। पार्टीभित्र हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। अहिलेको परिवेशमा
यो तपाईँले भनेको कुरा दासताको मानसिकता हो कि?
होइन, त्यो होइन, किन समय समय सुन्नुहोस्, समय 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 घटनाक्रमले
किनभने समय बलवान हुन्छ। हेर्नु, समयलाई चिन्नु पर्थ्यो र समय यस्तो आयो कि भदौ 22, 23, 24 पछिको परिस्थिति एकाएक फेरियो।
त्यो परिस्थिति अनुसार चाहिँ समय अनुसार चाहिँ रूपान्तरण पुस्तान्तरण या समयलाई चिन्नु पर्थ्यो। खैर ठिक छ, तपाईँले भन्नुभयो ओलीको विकल्प छैन। यो भनेको झोले प्रवृत्ति हो, यो भनेको दास प्रवृत्ति हो, यो भनेको तपाईँहरूको भनेको चाकडी प्रवृत्ति हो।
होइन यो पोलिटिक्समा के हुन्छ भने तपाईँको सुन्नु न, अघि नै तपाईँले एउटा सुरुमा गर्नुभएको थियो फुटबलको पेले भन्नुभयो अथवा तपाईँको चाहिँ के भन्थ्यो मेसी हो, मेसी अथवा चाहिँ के भन्छ रोनाल्डो, जोसुकै होस्।
उहाँले त मेसी हो म भन्नुभयो होइन।
तर कुरा कहाँनिर हो भनेदेखि जब मान्छेले चाहिँ फुटबल टिममा पनि खेल्न सकिन्जेलसम्म उसको रहन्छ नि त, अस्तित्व रहन्छ हो, त्यसपछि ऊ रिटायरमेन्ट हुने हो। जब चाहिँ पोलिटिक्समा नि कुरा के हो भने पोलिटिक्समा चाहिँ आफू चाहिँ जनतासँग जनताको सेवामा समर्पित भइन्जेलसम्म र पार्टीभित्र एक्टिभ चाहिँ आफ्नो चाहिँ जीवनशैली देखाइन्जेलसम्म तपाईँको यो पुस्तान्तरण हस्तान्तरण यो भन्ने कुरा राजनीतिमा हुँदैन। यो राजनीतिमा पुस्तान्तरण हस्तान्तरण गर्ने कुरा त के हो भने यो चाहिँ राजाहरूको पाला, राजाहरूले गर्ने हो। मैले अहिले पनि सुन्छु, अरू पार्टीका साथीहरूले पनि त्यो भनेको सुन्छु, त्यो गलत हो। किनभने हामी चाहिँ प्रतिस्पर्धाबाट हामी असल नेतृत्व निकाल्ने हो, प्रतिस्पर्धामा आउने हो। प्रतिस्पर्धामा आउँदाखेरि जसले चाहिँ के भन्छ भने आफ्नो क्रियाकलापलाई अगाडि बढाउन सक्छ र आफू सक्षम छु भन्ने देखाउन सक्छ, उसले जित्ने हो। अब तपाईँको चाहिँ के भने 100 मिटर रेसमा चाहिँ फर्स्ट हुनेलाई त बस म दौडन्छु सेकेन्ड हुने भनेर त भएन नि। ऊ त के भने दौडेर हार्दै हारिसकेपछि त ऊ त छोड्छ त, अर्को पटक त ऊ पार्टिसिपेटै हुँदैन नि त।
मलाई एउटा कुरा भन्नुहोस् न, यसपटक ओलीजीको कन्टिन्युटी या तेस्रो कार्यकाल किन,
किनभने अहिलेको आवश्यकता, अहिलेको मुलुकको लागि कुरा, मुलुकको लागि
के आवश्यकता पर्यो भने उहाँले के गर्ने भने दुईचोटि गरिसक्नुभयो, चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो, अब गर्ने चाहिँ के, गर्न बाँकी चाहिँ के?
होइन न, त्यो सुन्नुहोस् कुराकानी होइन, अब गर्न बाँकी सुन्नुहोस्, मुलुक अब अहिलेकै तपाईँ अघि मात्र कुरा गर्नुभएको थियो, 23 गतेको 24 गते घटनाको कुरा गर्नुभएको थियो।
ल मलाई एउटा कुरा, अब गर्न बाँकी चाहिँ के, उहाँबाट अपेक्षा के पब्लिकलाई?
आज 23 गते 24 गते घटनापछि चाहिँ यो मुलुकलाई सही ट्र्याकमा ल्याउनुपर्छ भनेर चाहिँ नेतृत्व गरेर अहिले निक्लिएको समसामयिक राजनीतिक घटनाक्रममा भएका मुलुकका विद्यमान तपाईँको चाहिँ के भने राजनीतिक दलहरूबाट यो मुलुकको स्वाधीनता, यो मुलुकको सार्वभौमसत्ता, यो मुलुकको चाहिँ के भने के अरे अरूसँगको दासत्वलाई चाहिँ के भने अन्त गर्नुपर्छ भनेर लाग्ने नेतृत्व त उहाँ नै जन्माउनु भयो नि त, उहाँ नै देखिनु भयो। It means के हो भनेदेखि नेकपा एमाले नै देखियो, त्यसको नेतृत्व कसले गर्नुभयो? तपाईँको चाहिँ केपी ओलीले गर्नुभयो। त्यसो भएर अहिलेको अवस्था, भोलि कुन अवस्था आउला, तपाईँको कुरा के भने नेतृत्व के भने असफल भइसकेपछि सकिएन भने छोड्ने हो कि, त्यो कुरा सही कुरा हो, नसकेपछि चाहिँ झुन्डिएर बस्नु हुँदैन। यो कुरामा म तपाईँसँग सहमति छु। तर उहाँ सक्नु भएको छ। अहिले सारा चाहिँ तपाईँ के भने देशका सबै एकातिर सुन्नुहोस् न, तपाईँले त हेरिराख्नु भएको छ नि,
त्यही त मैले भने तपाईँसँग सिम्पली तपाईँसँग जान्न चाहेको, जस्तो मान्नुहोस् न दुई कार्यकाल उहाँ अध्यक्ष बनिसक्नुभयो, अब उहाँ त मैदानमा गइसक्नुभयो, मैले को कुरा कोट्याउनु र नकोट्याउनुको अर्थ पनि रहँदैन होइन।
त्यसको खाली छ।
त्यो अब फेरि महाधिवेशन प्रतिनिधिहरूले भरे तपाईँ यो कार्यक्रम प्रसारण हुँदासम्म मतदान भइसक्नेछ, त्यसपछि मतगणना होला रातिबाटै होइन, त्यो एउटा परिस्थिति रह्यो। तर समीक्षाको पाटो र अहिले जुन अर्को धार छ त्यसको तर्कलाई हेर्ने हो भने उहाँले गर्न बाँकी चाहिँ के रह्यो भने कि उहाँको कन्टिन्युटी किन चाहियो एमाले अध्यक्षमै ओली क्या?
अब अर्को सुन्नुहोस् न, अर्को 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 सुन्नुहोस्, कुरा के छ भने तपाईँको पार्टीभित्र चाहिँ तपाईँको नेतृत्व डेभलपमेन्टको लागि चाहिँ पार्टीका नेताहरूले आफ्नो चाहिँ भरमजबुत चाहिँ प्रयास गरिरहनुहुन्छ नेतृत्वमा जानुको लागि।
नेतृत्व चेन्ज गर्दा के बिग्रियो?
यो चाहिँ के कुरा के हो भने संसदीय प्रणालीमा यो संसारमै हुन्छ, त्यो कुरालाई चाहिँ हामीले नकार्न मिल्दैन। तर के भने पार्टीभित्रको स्वस्थ प्रतिस्पर्धा गरेर आएका घटनाहरू पनि छन्। हिजो पनि चाहिँ के भने केपी शर्मा ओलीले तपाईँको त्यो भित्र चाहिँ माधव कुमार नेपालसँग प्रतिस्पर्धा गरेर, झलनाथसँग प्रतिस्पर्धा गरेर उहाँ झलनाथसँग चुनाव हार्नुभएको पनि त हो नि। माधव कुमार नेपालसँग 15 वर्षसम्म त आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर बस्नुभएको त हो, हिस्ट्री त त्यो पनि छ। त्यसो भए पनि अहिले कुरा के छ भने त्यो केपी ओलीसँग पनि प्रतिस्पर्धा त्यहाँबाट नहुने भन्ने कुरा होइन, हुन्छ, गर्छन्, तर गर्दै जाँदाखेरि कुन दिन सफल हुने भन्ने मात्रै हो। तर अहिलेको अवस्थामा कुरा के छ भने त्यो चाहिँ सक्ने अवस्था छैन, केपी ओलीको विकल्प छैन। मैले भन्ने खोजेको कुरा त्यहाँ असल नेता छैनन् भन्न खोजे होइन, छन् नेता छन्, तर असलमा पनि अब्बल भन्छ नि, अब्बल चाहिँ के भने केपी शर्मा ओली।
त्यसो भए यस 11 महाधिवेशनबाट ओलीजीले बाजी मार्नुहुन्छ
ए त्यो त 100%।
कसरी?
कसरी ल्याउने? जाने भोट दिन्छन्, प्रतिनिधिले भोट दिन्छन्, काउन्ट हुन्छ, जित्यो ईश्वर पोखरेल।
ईश्वर पोखरेलले जित्दिनु भयो भने महाधिवेशनका चाहिँ बौद्धिक नेता कार्यकर्ता जो देशका देशभक्त हुनुहुन्छ उहाँहरूलाई लाग्यो कि अब नेतृत्व परिवर्तन गरौँ, उहाँहरूलाई चाहिँ लाग्यो मत क्रस गरिदिनु भयो।
के हामी
तपाईँ म संवाद गर्दा मतदान भएको छैन तर मत भयो, क्रस भइदियो, यो कार्यक्रम प्रसारण हुँदासम्म लाग्यो मत क्रस भइदियो, ओलीजीले हार्नुभयो र ईश्वरजीले जित्नुभयो भने यसको म्यासेज के हुन्छ?
होइन मतदान कुरा के सुन्नु, कुरा कुरा होइन कुरा कुरा किन के होइन, त्यो सम्भावना छैन, त्यो सम्भावना छँदै छैन।
यो सम्भावना कति छ? छैन।
हेर्नुहोस् कुरा के हो भने 80% मत उहाँले ल्याउनुहुन्छ, 20% चाहिँ उहाँले ल्याउनु होला जस्तो लाग्छ मलाई अहिलेसम्मको सिनारियो हेर्दा।
मान्छे के छ भने पार्टीभित्र चाहिँ के भने प्रतिस्पर्धा गर्छ क्या, होइन ठिक छ, तर के भने उहाँहरू हिजोभन्दा
तर कडा प्रतिस्पर्धाको अनुमान गरिएको छ नि, पुरा उथल पुथल भएको छ नि, पुरै रुष्ट भएर मान्छेहरू यताका उता हेर्नुहोस् त, रोएर रुना धोना भएको छ।
छैन, तर एकछिन होइन सुन्नु न,
मलाई घात भयो, मलाई जिन्दगीभरि 4 दशक 4.5 दशक जिन्दगी कुर्बान गरेका चाहिँ प्रदीप गेवालीलाई अहिले लात हानियो।
होइन त्यो विषय होइन प्रदीप ज्ञवालीजीको विषय कुरा के भने उहाँले चाहिँ सुन्नुहोस् न, उहाँ एउटा हाम्रो परिपक्व नेता हो, यो देशको राम्रो चाहिँ असल अब्बल दर्जाको लिडर हो।
ल हेर्नुहोस् त, बिचरा रुँदै रुँदै निस्किनु पर्यो। हेर्नुहोस् त कति पीडा हो, रुनुभयो हिजो, ओलीजीबाट हेपिनु पर्यो।
होइन सुन्नुहोस्, उहाँ हेपिएको होइन, च्यापिएको पनि होइन, केही पनि होइन, तर के भने उहाँले इच्छा राख्नुभयो, इच्छा राख्दै गर्दा प्राप्त नगर्न पनि सकिन्छ, भोलिका दिनहरूमा प्राप्त गर्न पनि सकिन्छ। विषयवस्तु इच्छा राख्न नपाउनु भन्ने पनि होइन नि, तर इच्छा राख्दै गर्दाखेरि म यसो गर्दै गर्छु भन्दाखेरि उहाँले चाहिँ त्यो चाहिँ के भने केपी ओलीको नेतृत्वमाथि उहाँले धावा बोलेर त हिँड्नु भएको थिएन। तर उहाँले के भन्नुभयो भने म केन्द्रीय सदस्यमा लड्छु भन्नुभयो, त्यो एकदम राम्रो पक्ष हो, राम्रो पक्ष होइन, ठिक छ।
उहाँ महामन्त्री बन्न खोजिरहनु भएको थियो, महासचिव
महासचिव बन्ने कुरा खोज्नु भएको थियो, तर उहाँले कुरा के भने महासचिवमा त के भने दरखास्त त हाल्नु भएन नि त। It means के हो भने यहीलाई म स्वीकार गर्छु बरु,
होइन, त्यो लाइनबाट जान खोज्नु भएको थियो। त्यसो हो भने उपाध्यक्षमा उम्मेदवार हुनुहुन्थ्यो नि त, मान्नु भयो नि त उहाँले, म बन्दिनँ, उहाँले मान्नु भएन, रिजेक्ट गर्नुभयो।
होइन उपाध्यक्ष जान्न, होइन उपाध्यक्ष अहिले म जान्न, होइन ठिक छ। ए सुन्नुहोस् न, अब कुरा सुन्नुहोस्, उपाध्यक्ष रिजेक्ट गर्नु ठिक छ, होइन कति नै हो र महासचिव भयो कति नै वर्ष भयो र उहाँमाथि पनि अन्याय हुँदैन।
एउटै व्यक्ति पटक पटक एउटै पदमा, ठिक हो, यो दुखेसो उहाँको रह्यो क्या, पटक पटक।
दुईपटक महासचिव हुन्छु भन्दाखेरि के गलत भयो र? त्यसो उहाँमाथि पनि दुईतिर हेरौँ न के हुन्छ र, शङ्कर पौडेलले नजिते कसले जित्छ?
शङ्कर पोखरेलले जित्नुहुन्छ तर गाह्रो छ। महामन्त्री बन्न खोजिरहनु भएको थियो पृथ्वी सुब्बा गुरुङ, महासचिव बन्न खोजिरहनु भएको थियो प्रदीप गेवालीजी, सब मत क्रस भएर शङ्कर पोखरेल हार्नुभयो, बाई the way Surendra Pandey जित्दिनु भयो, के होला ल मलाई बताउनुहोस् त।
सुन्नुहोस् होइन त्यस्तो ए सबै सुन्नुहोस्, सबै होइन सुन्नुहोस्, कुरा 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 तपाईँ र म एउटै होइन, सुन्नुहोस्, तपाईँ र म एउटै विश्वास
महामन्त्रीमा मात्रै, महासचिवमा मात्रै, अरू छोडिदिनुहोस्। ओली जित्नु होला, मलाई लाग्छ ओली जित्नु होला, तर मैले क्यालकुलेसन गरेर आएको तपाईँसँग भन्छु, उपाध्यक्षमा क्रस हुँदैछ, महामन्त्रीमा महासचिवमा क्रस, उपमहासचिवमा क्रस र सचिवमा क्रस हुँदैछ नि मतहरू।
होइन, कोही कोही एक दुई भोट चाहिँ तलमाथि हुन सक्छ।
एक दुई होइन, धेरै।
सुन्नु, म तपाईँलाई भन्नुहोस्, यो तपाईँ कुरा के हो भने हामी त बारम्बार पार्टीभित्रको चुनाव लडेर हैरान परेर आएका मान्छे हौँ। टिमगत रूपमा चाहिँ लडेको चाहिँ लडाइँ छ। अहिलेको विषयवस्तु के हो भने मान्छेले हिजो बेलुकाको त्यो घटना घट्यो, कुनै एउटा घटना घट्यो भने त्यो भुल्छ, आफ्नो टिमको कुरा गर्छ, जानुपर्छ फेरि त्यही फिल्डमा किन असहयोग गर्ने?
प्रदीप गेवालीले असहयोग गर्नुहुन्न लाग्दैन?
प्रदीप ज्ञवालीको लागि के को लागि असहयोग गर्नुपर्ने?
जुङ्गाको लडाइँ छ, के पृथ्वी सुब्बा गुरुङले मतदान गर्नुहुन्छ शङ्कर पोखरेललाई?
होइन त्यस्तो होइन, किन नगर्नु?
गर्नुहुन्छ।
पिएससीसँग हिजो मेरै कुरा भएको छ, उहाँले चाहिँ उहाँको इच्छा हो, इच्छा राख्नु भएको थियो,
शङ्कर पोखरेल हार्नुभयो र कुशल विज्ञ अर्थविद सुरेन्द्र पाण्डे जित्दिनु भयो।
ठिक छ, उहाँ पनि राम्रो हो, कुरा ठिकै छ नि त, ठिकै छ।
डाक्टर सुरेन्द्र पाण्डे
कुरा के हो भने सुरेन्द्र पाण्डेले जित्न नहुने भन्ने पनि छैन, जित्नु होला, ठिक छ।
अनि लोकप्रिय राम्रो विज्ञ व्यक्ति हो नि, ब्यालेन्स मिलाउन सक्ने।
त्यो कुरा त सुन्नुहोस् न, हाम्रो पार्टीको भित्रको आन्तरिक प्रतिस्पर्धामा कुराकानी के हो भन्दाखेरि को अब्बल, को चाहिँ के भने को अब्बल भन्ने हुन्छ नि, को चाहिँ के भने क्वालिफाइड, को अनक्वालिफाइड भन्ने चाहिँ त्यो हुँदैन। हेर्नुहोस्, कुरा के भने त्यहाँ प्रतिस्पर्धा गर्ने सबै साथीहरू क्वालिफाइड हुनुपर्छ।
तपाईँलाई लाग्छ प्यानल वाइज मत खस्छ या क्रस हुन सम्भावना छ? मैले तपाईँसँग अघिबाट जान्न चाहिरहेको, के लाग्छ तपाईँलाई मतको ट्रेन्ड के हुन्छ लाग्छ तपाईँलाई?
यस्तो अब भोटको ट्रेन्ड त तपाईँको अब कुराकानी के हो भने उहाँहरूले पनि अब कुराकानी टिमगत रूपमै जान्छ।
महाधिवेशन प्रतिनिधिले के गर्लान्? टिमगत जान्छ, प्यानल क्रस हुँदैन। ओलीजीले मानिलिनुहोस् अहिले प्राप्त गर्नुभयो 1400 मत, 1500 या 1000, त्यति नै अरू सबैले पाउँछन्, सेम मत खस्छ।
हजुर, 5-10 मत तलमाथि त हुन्छ यताउति। हेर्नुहोस्, कसैको चाहिँ के भन्छ 1500 आउला, कसैको 1300 आउला, त्यो 100-150 भोटको मत तलमाथि त हुन्छ नै हेर्नुहोस् होइन। तर कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ त्यस्तो भास्ट चाहिँ 400-500 को चाहिँ क्रस मत हुने भनेको
अध्यक्ष ओली बाहेक अरू सबै पदाधिकारी ईश्वर पोखरेलले जित्दिनु भयो भने
राम्रै हुन्छ, हाम्रै साथीहरूले जित्नुहुन्छ, के हुन्छ, हजुर पार्टीकै साथीहरूले जित्नुहुन्छ, के आपत्ति पर्छ त्यसमा त कुनै केही पनि छैन।
त्यो सम्भावना छैन। प्यानल ओलीकै प्यानल बन्छ।
टिम
ओलीजीलाई काउन्टर त गर्नु भने ईश्वर शङ्कर पोखरेलजीले, ईश्वर पोखरेलजीले।
राम्रो कुरा नि, सजग बनाउनु भने ठिक छ नि, हो। तर हामीले भनेका छौँ, उहाँले पनि बडो मिठो बोल्नुभयो अस्ति होइन। जस्तो योभन्दा अगाडि चाहिँ के भने जो पनि चुनावमा हारिसकेपछि पार्टी फोडेर जाने, अन्यत्र जाने, नभए एक्लै भए पनि बाहिर गएर बस्ने जुन प्रक्रिया थियो नि, त्यो प्रक्रिया अब हुँदैन। अब ईश्वरजीहरूले त्यस्तो काम गर्नु हुँदैन। उहाँहरूले चुनाव जित्नु होला, त्यो बेलामा ओलीजीले पनि त्यसो गर्नुहुन्न, ओलीजीले जितेपछि ईश्वरजीले पनि गर्नुहुन्न।
तर प्यानलै बन्यो नि होइन?
बन्छ नि, टिम बन्दैन, बन्छ नि संसारका
यसअघि दशौं महाधिवेशनमा त रोकेको हो नि त, भीम रावललाई रोक्या हो कि होइन?
होइन। भीमरावले बनाएर लडेनन्,
लड्नुभयो तर प्यानल बनाउनु दिनु भएन नि तपाईँहरूले।
किन नदिनु? लडेको त कति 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 लडे हेर्नुहोस्।
यसपटक पनि चिरकटो वितरण भइरहेको छ, यसपटक पनि चिरकटो वितरण हुँदैछ।
चिरकटो त जहिले पनि हुन्छ क्या हजुर, जुनसुकै ठाउँमा पनि। तपाईँ बुझ्नुहुन्न भनेको, तपाईँ एउटा क्लबमा पनि चिरकटो बनाएर गर्नुहुन्न। अब 60, 70, 80 जनाको चाहिँ निर्वाचनमा भोट हाल्नुपर्छ, यहाँ त 500 जनाबाट गर्नुपर्छ। अनि त्यसपछि कसको नाम कसले सम्झन सक्छ?
तपाईँहरूको पार्टी भद्रगोल पार्टी है, एमाले भनेको लथालिङ्ग भद्रगोल।
के लथालिङ्ग
3 महिना अगाडि तपाईँहरूले विधानलाई चाहिँ पास गर्नुभयो, अहिले आउँदा आउँदै विधानलाई च्यातचुत गरेर रद्दीको टोकरीमा फालेर फेरि बिउताउनु भयो।
च्यातेको सुन्नुहोस्, कुरा के भने मान्छेले अब कसरी लिने?
तपाईँहरूले के गरे त्यो? 3 महिना अघि गरेको निर्णय 3 महिना नटिक्ने कस्तो निर्णय हो?
अब सुन्नुहोस्, कुरा के भने त्यसलाई परिमार्जन गरेको, च्यातेको होइन।
कस्तो पार्टी हो?
च्यातेको भनेको त्यो विधान चाहिँ प्रयोग नगर्ने भन्ने च्यातिन्छ, तर त्यसलाई पट्याएर क्या राम्रोसँग पट्याएर राम्रोसँग बनाएर बुक बनाएर राखेको।
होइन, महाधिवेशनमा पास गरेको विधान 3 महिना नहुँदै कसरी च्यात्यो भने? कसरी च्यातियो? 3 महिना नटिक्ने कस्तो विधान ल्याउनु भयो?
परिस्थिति के भने विधान
कस्तो पास गर्नुभयो विधान? अस्ति मात्रै भदौमा गरे होइन त 22 गते।
भन्ने कुरा क्रियाशील हुन्छ। होइन, भदौमा अब यसपछि पनि तपाईँको 6 महिनापछि पनि विधान संशोधन गर्नुपर्ने परिस्थिति आयो भने संशोधन हुन्छ।
तर यो पटक नेताहरूको म्यानेज गर्न निम्ति ओलीलाई दाँतबाट पसिना आयो नि म्यानेज गर्नलाई।
अनि विधान कसको लागि?
अहिले कैयौँ नेताहरू हेर्नुहोस् त, हिजो लामो समयदेखि ओलीका पक्षमा रहेकाले लात हान्दै रघुजी पन्त उता, आनन्द पोखरेल उता, अहिले तपाईँ हेर्नुहोस् त कृष्ण गोपाल श्रेष्ठ उता, बाबा बाबा गोकुल बास्कोटा उता, कर्ण थापा उता, गाह्रो छ।
विधान कसको लागि? होइन, विधान कसको लागि? होइन, सुन्नुहोस् न, विधान म तपाईँलाई भनौँ, ईश्वर पोखरेल कता हुनुहुन्थ्यो पहिला? होइन, ईश्वर पोखरेल पहिला कसको हुनुहुन्थ्यो मलाई भनिदिनु न, केपी ओलीको होइन?
कसको?
ईश्वर पोखरेल अनि सबै केपी ओलीको होइन, केपी सबै सुन्नुहोस् न, कुरा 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 सबै यसो।
उहाँकै हो नि, तर अहिले भएन नि त। अहिले लोकप्रियता घट्यो, ओलीमा तानाशाह भयो, दम्बी भए,
पहिला चाहिँ कुरा के भने उहाँले टाउको अलिकति ठडाउन सक्ने अवस्था थिएन। अहिले ओलीजीले चाहिँ हातखुट्टा लगाइदिएपछि ठुला भयो तिनीहरू, त्यति हो कुरा। ओलीजीले अलिकति हातखुट्टा बलिया बनाइदियो गर्छ त, त्यो त संसार राम्रो छ नि।
तर उहाँले बनाएको व्यक्तिले उहाँलाई नै सिद्ध्याइदिनु पनि सक्नुहुन्छ। जित्नुभयो भने त योभन्दा नाक काटिएको इतिहासै हुँदैन। ल हेर्नुहोस्, इतिहासमा नाक काटिने काम हुन्छ।
होइन, सुन्नुहोस् कुरा, चुनाव जित
यदि ओलीजीलाई ईश्वरजीले हराइदिनु भयो भने ओलीजीले राजनीति नगरे हुन्छ,
गर्नु न, के गर्नुहुन्छ त? ओलीजी त्यसरी भाग्नुहुन्न।
हारेपछि सिद्धो नि त।
होइन, ओलीजी यस्तो एउटा यस्तो पात्र राजनीतिमा यस्तो पात्र हो ओलीजी, तपाईँ जीवन चाहिँ उहाँ चाहिँ क्रियाशील भइन्जेलसम्म छोड्नुहुन्न, हारजितसँग कुनै हुन्न।
होइन, महाधिवेशन हारिसकेपछि के खान बस्ने त एमाले? तर विद्या भण्डारीले योपल्ट काउन्टर गरिदिनु भयो नि। हेर्नुहोस्, ओलीको दाँतबाट पसिना निकालिदिनु भएको छ। हेर्नुहोस्, जनताको बहुदलीय जनवादको लेगेसी त विद्या भण्डारी हो नि, किन होइन?
यस कुरा के हो भनेदेखि विद्या कसरी हुन्छ जनता होइन हेर, यो कुरामा मेरो चाहिँ तपाईँहरूको मिडियासँग चाहिँ मेरो आपत्ति छ सबैसँग।
मदन भण्डारीको को हो त परिवार? मेरो मिडिया छ
किन भन्नुहोस् न, यो लेगेसी भनेको एमालेको, जनताको बहुदलीय जनवादको लेगेसी भनेको एमाले होइन।
मदन भण्डारी, उहाँको परिवार विद्या भण्डारी, विद्या भण्डारी, मदन भण्डारी फाउन्डेसन जब
हिजो होइन, मदन भण्डारी फाउन्डेसन त्यो त एउटा चाहिँ ऊ हो क्या तपाईँको चाहिँ त्यो त्यसले मदन भण्डारी
होइन, त्यो त लेगेसी त मदन भण्डारीको सिद्धान्त हो भने उहाँको श्रीमती भएन, उहाँको छोरी भएन।
फाउन्डेसन पहिला बन्यो कि जनताको बहुदलीय जनवाद पहिला बन्यो?
पहिले त मदन भण्डारी बन्नुभयो, मदन भण्डारीले ल्याउनु भयो त्यो सिद्धान्त।
त्यो सिद्धान्त मदन भण्डारीले होइन होइन सुन्नुहोस्, यो राजनीतिमा, त्यो राजनीतिमा हेर्नुहोस्, कुरा के छ भने उहाँले आफ्नो श्रीमानको नाममा रहेको जग्गा जमिन अथवा श्रीमतीको नाममा रहेको जग्गा जमिन चाहिँ श्रीमानको नाममा सरुवा भइन्जेल गरेर पार्टीको चाहिँ के भनेदेखि पार्टीले उत्पादन गरेको चिज त्यसरी जाँदैन।
त्यो कसको घरबाट आयो? भण्डारी घरबाट। भण्डारी घरको लेगेसी को हो? उहाँको अर्धाङ्गिनी या श्रीमती।
पार्टी जहाँ जान्छ त्यहीँ जान्छ। त्यसको आधिकारिक को हो भन्दा पार्टी नै हो। पार्टी जीवन्त छ। नेकपा एमाले सधैँभरि जनताको जब जबसँग अगाडि बढ्छ, त्यति मात्रै हो, अरू कुरा केही होइन। यो कसैको लेगेसी होइन, यो लेगेसी मेरो भन्ने भन्छ नि,
तर विद्या भण्डारीको चाहिँ जबरजस्त भित्र मान्छे त देखियो नि, समूह त रहेछ।
अब स्वाभाविक छ नि। अब
यो समग्रमा हेर्दा ईश्वर पोखरेल बाहिर देखिए पनि यो लडाइँ भनेको यसपटकको महाधिवेशन ओली भर्सेस विद्या भण्डारी नै हो नि।
त्यो मात्रै हो र देशी विदेशी तत्त्वहरू,
को अहिले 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 अर्को खेममा छन् भन्नु खोजे?
विस्तारवादी र साम्राज्यवादीहरूको अहिलेको लगानी छ।
यो जो अहिले ईश्वर पोखरेलको पक्षमा या विद्या भण्डारीको पक्षमा जो हुनुहुन्छ यी सबै विदेशीका खेताला हुन् त।
तपाईँ देखिराख्नु भएको छ नि, यो त प्रष्ट भन्दिनँ। किन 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 म खेतालो कुरा, खेतालो कहिले कहिले होइन, एजेन्ट कुरा होइन, विदेशीको खेतमा काम गर्न कहिले कहिले जान्छन् भने त्यो त हो।
त्यसो भए तपाईँले भन्नु खोज्या होइन, विदेशी एजेन्टहरू हुन् त। त्यो भने जो अहिले ओलीका विरुद्ध उठेका छन्, जो आज ईश्वर पोखरेलको पक्षमा हुनुहुन्छ,
होइन त्यो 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 सुन्नुहोस्, कुराकानी के हो भने त्यो सुन्नुहोस् न। अब कुरा के हो भने यो विभिन्न तत्त्वहरू छ कि विभिन्न फ्याक्टरहरू, पार्टीभित्रको पनि एउटा शक्ति चाहिँ त्यही रूपमा विकास भएको छ, यो देशमा रहेका अरू पार्टीहरू पनि त्यही रूपमा विकास भएको छ। यो देशमा अलिकति प्रभुत्व चलाउँछु भनेर बस्नेहरू देशी विदेशी तत्त्वहरू यहीँ लागेका छन्। अब विस्तारवादी र साम्राज्यवादीले यो मुलुकलाई यो
अनि यत्रो शक्ति लागे त ओलीजीलाई हराउन सक्छ होला नि त, लाग्दैन?
अब हेरौँला नि त, यही कुरा तपाईँ हेर्नुहोस्, भोलि बिहानसम्म थाहा पाउनुहुन्छ।
सबै त्यही त भने हो।
आज चाहिँ के भने यो हाम्रो लडाइँ भनेको संसारको चाहिँ के भन्छ विस्तारवादी र साम्राज्यवादीहरूको ले हामीमाथि परेको हस्तक्षेपको विरुद्धको लडाइँ हो अहिलेको नेतृत्व। त्यही भएर सबै चाहिँ एमालेप्रति खनिएको कारण त्यही हो। तपाईँ अस्ति भन्नुभयो न, तपाईँको एउटा राजनीतिक त भन्नुभयो न, विप्लवजीले त बोल्नु भएको छ त अस्तिको उसमा के हो, प्रष्टैदिनु भएको छ कि नेकपा एमालेमाथि आज किन यसरी चाहिँ चारैतिरबाट आक्रमण हुन्छ भन्दा यही हो, यो मुलुकको स्वाधीनता, यो मुलुकको सार्वभौमिक सत्ता, यो मुलुकको अखण्डता र यो मुलुक कसैसँग उपनिवेश नबन्ने भन्ने कुरामा नै चाहिँ अडिग लिएको हुनाले चाहिँ अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ के भयो भन्नु होला भने सबै खनिएका हुन्।
कलिला विद्यार्थीहरूले सडकमा आए, नाराबाजी गरे, लखेटे, जलाए, अलिअलि चाहिँ तोडफोड आगजनी भयो, विदेशी देख्नुभयो तपाईँहरूले विद्यार्थीले गरेको आन्दोलनलाई कठै बरा,
होइन ठिक। अब तपाईँलाई होइन होइन सुन्नु सुन्नु कुरा
विद्यार्थीले गरेको आन्दोलनलाई कसरी विदेशीको भन्नुहुन्छ तपाईँहरू भन्नुहोस्? ती विद्यार्थी नेपाली हुन्, मरेकाहरू विदेशी हुन्।
अनि होइन होइन 76 जनाको कतिजना होइन सुन्नुहोस् कुरा सुन्नु, यही देशका हुन्, यही देशका हुन् होइन।
अस्ति जो मरे नि 76 जना, ती कसका छोराछोरी हुन्? कसका छोराछोरी हुन्? कुन देशका हुन्? कुन देशका हुन् भन्नु न?
76 जनामा कतिजना शहीद भए तपाईँले भन्नुहोस् त?
सबैका सबै शहीद भयो नि, सबैलाई गर्ने भनेछ।
होइन भएन, सरकारले त गरे नि त यही उहाँहरूको होइन।
अस्ति एग्रिमेन्ट गरिसक्यो त जेनजी आन्दोलनमा, जेनजी आन्दोलनमा भएकोहरू सबै 76 जनाले गर्ने भयो।
सुन्नुहोस् न कुरा के भने अब गर्ने दिनमा त जेनजीको फरक छ, चोर्ने, डकैती गर्ने, लुट्ने, पिट्ने, काट्ने, मार्ने पनि शहीद हुन्छ र हुँदैन नि।
मरे त
अब यो पाटोमा म जाँदिनँ, किनभनेदेखि गर्ला अहिलेको सरकार
ल छोडिदिनुहोस्। 23 गते विद्यार्थीको आन्दोलन थियो, विद्यार्थीले गरेको आन्दोलन तपाईँहरूले विदेशीको देख्नुहुन्छ कि अचम्म लाग्छ क्या, कसरी विदेशीको हुन्छ भन्नुहोस् त?
हो विदेशीको, विदेश घुसपैठ त विदेशीबाट भयो त,
विदेशी गएको बालुवाटार लखेट्न
बालुवाटार लखान गएकै हो।
को गयो?
किनभने देशको चाहिँ के भने सुरक्षा विद्यार्थी गए, सबै विद्यार्थी थिए।
विद्यार्थी गएको हो कि नि त?
तपाईँलाई भन्छु म, तपाईँलाई एउटा विद्यालयबाट 13 वर्षको बच्चालाई सुन्नुहोस् सुन्नुहोस् त्यो काउन्सिल
आम नागरिकलाई एउटा महसुस भयो यो देशमा एउटा यस्तो शासक छ जसलाई नलखेटिकन देश बन्दैन भन्ने लाग्यो।
लखेटे के हुन्छ त अहिले?
लखेट्यो त हेलिकप्टरमा,
खोइ लखेटे फेरि के लखेटे हुन्छ? हेरे हुन्छ नि त तपाईँको चाहिँ के भनेदेखि गएर चाहिँ अस्तिको चाहिँ महाधिवेशनमा हेरे हुँदैन, लखेटी मान्छे थिएन, जानुपर्छ नि, जाँदैन।
यहाँबाट भागेर सुपारी डाँडा पुग्यो हो कि नि त?
महाभारतको युद्धमा पनि तपाईँको चाहिँ महाभारतको युद्धमा पनि धर्मयुद्ध लड्ने बेलामा के भएको थियो?
त्यही भागेको शासक अहिले ठुला कुरा गर्ने।
जमिनको चाहिँ उसबाट चाहिँ पाण्डवहरू निस्केका हुन् कि होइन? हुन् कि होइन ल भन्नुहोस्। त्यो धर्मयुद्ध त मान्छौँ नि हामी धर्मको हिसाबबाट। महाभारतको चाहिँ कुरुक्षेत्रको चाहिँ लडाइँ जुन थियो महाभारतको युद्ध धर्म र अधर्मको बिचको लडाइँ थियो। धर्मयुद्धमा कहिले लुक्नु पनि पर्छ, बचाउनु परेन।
तर नेपाली जनताले लखेटे शासकलाई, सत्ता च्युत गरेर लखेटेको हो कि नि त हेलिकप्टरमा भागेको शासक हो कि नि त ओलीजी?
अब ल होइन, सुन्नुहोस् कुरा त्यही हो, यही कुरालाई तपाईँहरू महाभारत
आज तपाईँकै नेताहरू भनिरहनु भएको छ, त्यही अध्यक्ष त्यही नेता जसका कारणले गर्दा यो देशको अवस्था यस्तो बन्यो भने अब त छोड्नु पर्यो, अब त हटाउनु पर्यो।
हेर्नुहोस्, छोड्ने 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 सुन्नुहोस् सुन्नुहोस् कुरा के छ भने तपाईँ somebody want to change होइन, चेन्ज भनेको पनि कुरा होइन, they want to change होइन।
त्यसका निम्ति अहिले के भनेको छ, चेन्ज भनेर उहाँहरूले ट्याग गरिरहनु भएको छ। We believe the change. त्यहाँ आएका छन् हेर्नुहोस्, चेन्ज गर्ने भनिरहनु भएको छ उहाँहरू। हो,
चेन्ज भनेको के? चेन्ज भनेको यो हातको लागि यता र उता लगाएर चेन्ज हुन्छ कि?
ओली बेगरको पार्टी
ओली बनायो भयो नि, हामीले त भनेकै छौँ त ओली बेगरको पार्टी नेकपा एमालेमा बनाउन सक्छन् कसैले भनेर बनाऊ भनेर त खुल्ला रूपमा हामीले भनेका छौँ, बनायो हुन्छ, देखायो हुन्छ। ओली बिनाको अहिलेको सन्दर्भमा ओली बिनाको नेकपा एमाले बन्दैन।
23 गतेको घटना या 24 गतेको घटना दोषी त हो नि होइन तपाईँको अध्यक्ष?
हामी दोषी होइनौँ।
किन होइन?
हामी कसरी दोषी, कसरी दोषी हुन्छ भने गोली त अरूले हान्यो नि।
गोली कसले हाने?
अर्का घर चाहिँ तपाईँको, ए तपाईँको आदेश सुन्नुहोस् सुन्नुहोस्, तपाईँको घरमा तपाईँको घरमा कुनै जवाब दिन्छ, दबाब दिएकै छ त।
हान्न आदेश कसले दियो? सरकारको नेतृत्व कसको थियो? सरकारको प्रमुख को थियो? जवाब दिनुपर्छ पर्दैन?
तपाईँको घरमा तपाईँले एउटा चाहिँ गार्ड राख्नुहुन्छ त्यो घरको सुरक्षाको लागि, कसै चोर आउँछ भने त्यसले हान्छ कि हान्दैन?
हान्छ, अवश्य हान्छ,
अनि
तर बाहिर भयो प्रचार।
प्रचार अन्त अन्यत्रै भयो। अब म त प्रश्न भन्ने एउटा सुन्नुहोस्, सार्वजनिक राज्यले
सरकारको प्रमुख आम नागरिक र निहत्था विद्यार्थीमाथि गोली चलेको छ, यसको जवाबदेही र यसको नैतिक जिम्मेवारी र यसबाट पन्छिन भाग्न मिल्दैन।
गरे किन भाग्ने? उहाँले कहिल्यै पनि भाग्नु भएको छैन, जवाफ दिनुभएको छ, कहिले पनि भाग्नु भएको छैन, यथोचित रूपमा चाहिँ जवाफ दिनुभएको छ, दायाँ बायाँ केही पनि छैन। अहिलेको समसामयिक घटना थाहा
मलाई थाहा छैन भन्नुहुन्छ उहाँले, तर बाहिर चर्चा छ उहाँकै निर्देशनमा गोली चल्यो, उहाँकै ठाडो आदेशमा छ रे।
होइन, सुन्नु सुन्नु थाहा होइन, थाहा कसरी हुन्छ? अब तपाईँ यहाँ बसेको छ त, सुन्नुहोस्
एउटा शासकले, एउटा राज्य चलाएको मान्छेले देशमा के घटना घट्यो, कसरी गोली चल्यो, कसले गोली चलायो, यो कुराको जानकारी हुन्छ हुँदैन? अनि होइन भने उहाँ किन बस्या पदमा?
त्यही सुन्नुहोस्, होइन ओ सुन्नुहोस्, अनि तत्काल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो गोली कसलाई चलायो?
उहाँलाई चलाएको कसले? उहाँलाई चलाएको कसले? उहाँ त असफल प्रधानमन्त्री हुनुभयो नि त यसो हेर्दा त।
तत्कालीन ठिक छ, ठिक छ, असफल प्रधान
सूचना नभएको, संयन्त्रै काम नगरेको, उहाँलाई त कसैले टेर्दै नटेर्दो रहेछ त।
सुन्नुहोस्, टेरेन नि त, राज्य संयन्त्र बिक्री भएपछि टेर्छ कसैलाई? यो त खुला चुनौती छ त। उहाँ लड्ने हो र? लड्न पर्ने मान्छे चाहिँ नलडिदिएपछि के हुन्छ? विषय त त्यहाँनिर छ नि, गम्भीर विषय छ। राज्य संयन्त्रै चाहिँ तपाईँको बिक्री भइसकेको अवस्थामा अनि ओलीले के गरेर मैदानमा गएर तरबार लिएर नाच्ने? विषय त त्यहाँ गम्भीर छ नि। यो बारेमा तपाईँ हामी त छलफल गरिरहेको
तर उहाँको दम्भ, उहाँको अहङ्कार र उहाँका कारणले गर्दा त्यो घटना घट्यो भन्ने छ।
भयो त। अहङ्कार लिपुलेक हामीलाई चाहिन्छ, कालापानी हामीलाई चाहिन्छ, लिम्पियाधुरा सुन्नुहोस् सुन्नुहोस् हामी सुन्नुहोस् सुन्नुहोस् होइन सुन्नुहोस् हेर्नुहोस् सुन्नुहोस्, राजीनामा संसारमा सुन्नुहोस्, राजीनामा दिएपछि घटना भएन किन होइन?
23 गते घटना घटेको भए, सुन्नुहोस्, 23 गते घटना घटिसकेपछि उहाँले साझा नै राजीनामा दिएको भए आज देशमा 24 घटना हुँदैन थियो क्या। 24 गते घटना होइन, 23 गते नै दिनुपर्थ्यो।
सुन्नुहोस्, 23 गते गृहमा पहिला सुन्नुहोस् दिने गृह होइन शासक सुन्नुहोस्, स्टेप होला नि त, गृहमन्त्रीले राजीनामा दिनुभएको थियो त, पहिलो त गृहमन्त्रीसँग आउने होला नि त।
त्यही दम्ब त भयो नि त, एउटा शासकलाई दम्ब लाग्यो भने कुर्सीका लागि।
त नैतिकता उहाँले नागरिकमाथि गोली चल्यो म राजीनामा दिन्छु भनेर
सुन्नुहोस्, गृहमन्त्री राजीनामा दिनुभएको थियो त, अनि त्यो कुरा भएन। गृहमन्त्री उहाँले राजीनामा दिनुभएको थियो 2 बजे
तपाईँहरूलाई गल्ती नै महसुस भएन है, यो गल्ती भयो न ठिक छ।
छैन। म यो विषयमा सुन्नुहोस्, शासक म एउटा कुरा, म एउटा कुरा यसमा सुन्नुहोस्, यसमा सुन्नुहोस् कुरा, यो डिजाइन अब पनि हामी छ, अब पनि हामी अन्धकारमा छौँ।
जस्तो 23 गते गोली हानियो, हामीले चाहिँ त्यहाँनिर रियलाइज गरेर छोडिदिएको भए सायद यो हुन्थेन होला, आज यो अवस्था आउँथेन। तपाईँहरूलाई एक रति रियलाइजेसन छैन क्या, गल्तीको महसुस नै छैन तपाईँहरूलाई।
यो डिजाइन कहाँबाट भयो भने त देश जगत दुनियाँलाई सबैलाई थाहा भइसकेको छ त।
आफ्नो अकर्मण्यता नदेख्ने, अरूलाई दोष दिने, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्कोको जुम्रो।
ठिक छ, होइन, हामीबाट कमी कमजोरी नभएका छैन भन्ने होइन, कमी कमजोरी भयो होला नि। सुन्नुहोस् न, यही देशमा बस्दा तपाईँ र म एकै ठाउँ बस्दा एउटै बेडमा सुत्दाखेरि कहिले कहिले लात्ती लाग्न सक्छ नि त। लात्ती लाग्यो भने मलाई मार्न पाइन्छ, काट्न पाइन्छ, लखान पाइन्छ।
त एउटा कुरा बताउनुहोस् देवी सुवेदी सर, अहिले राज्यको पक्षबाट जाँचबुझ छानबिन आयोग बनेको छ। अब महाधिवेशन लगत्तै एउटा परिस्थिति बन्दैछ, तपाईँले अनुमान लगाइसक्नु भएको छ। त्यो जाँचबुझ आयोगले तपाईँको अध्यक्षको बयान किन नलिने या किन नसोध्ने या नसोध्नु पर्ने कारण के?
जाँचबुझ आयोगले त्यो चाहिँ के भने अहिले भएको भाउजू प्रधानमन्त्रीले लिनुपर्छै पर्दैन, अहिलेको गृहमन्त्रीले लिनुपर्छै पर्दैन, उहाँहरू कहाँ बसेर चाहिँ 24 गतेको घटनालाई के गर्दै हुनुहुन्छ त्यो लिनुपर्छै पर्दैन। त्यो भिडियो बाहिर आएको छ कि छैन, त्यसमा उहाँलाई लिनुपर्छै पर्दैन। त्यो विषयमा तपाईँहरूले पनि भन्नु पर्यो, लिनुपर्छै पर्दैन।
तर तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीको लिने रे, अब उहाँहरूले बयान लिने, छानबिन गर्ने, हत्कडी लगाउने, हत्कडी लाउने, ताल पर्यो भने कारबाही गर्नलाई सिफारिस गर्ने, जेल हाल्ने,
लिनुहोस् न, होइन ठिक छ, लिने हेरौँला हामीले पनि, ठिक छ, लिने होइन, हतकडी लाउने। सुन्नुहोस्, होइन सुन्नुहोस्, ठिक छ नि।
आयोगले सिफारिस गर्न सक्छ सर।
म एउटा कुरा के भन्छु भने उहाँहरूबाट कमी कमजोरी भएको रहेछ, यो आयोगले उहाँले बयानै दिनपर्ने, आयोगले लानै पर्ने, गर्नै पर्ने, हुनै पर्ने, उहाँबाट दण्ड चाहिँ पाएको कुरालाई चाहिँ उहाँहरूले चाहिँ स्वीकार्नुपर्छ। त्यो आफ्नो ठाउँमा छ। त्यो पाउने पनि प्रक्रिया होला नि त, कसले गरेको छ, संसारका घटनाक्रम भएको छैन नि,
अनि जाँचबुझ हुन्छ कि हुँदैन त?
जाँचबुझ त गरिरहेको छ त।
त्यही त छानबिन गर्ने, बयान लिने, बयान दिँदा के बिग्रियो भने।
अनि उहाँ गौरी बहादुर कार्कीजीको पनि त उ लिनु परेन, त्यही दिनको स्ट्याटस उहाँलाई हेर्न पऱ्यो परेन? उहाँ त्यो आन्दोलन त त्यो घटना घटाउनेमा हुनुहुन्छै हुनुहुन्न, प्रश्न त्यहाँनिर पनि छ नि। यो त लहरो तान्दै जाँदा पहरो थर्कन्छ, पहरो थर्कन्छ। यी साथीहरूले पनि बुझ्नु पर्यो, जरुरी छ। विषय त त्यहाँनिर हो नि, सबैलाई हुनुपर्छ। यो देशका 3 करोड नागरिकलाई बराबर चाहिँ ऐन कानुन
तर ओलीजीमाथि छानबिन हुनुपर्छ भन्ने त आवाज त छ नि त जनस्तरबाट, होइन?
गर्नु न, होइन
किनभने शासक हो, तत्कालीन सरकारको प्रमुख हो, उहाँले त्यो विषयको अनभिज्ञता प्रकट गर्न मिल्दैन।
के को लागि
त्यो दिनको घटना के भएको उहाँले बोलिदिँदा के बिग्रियो भने बयान दिने, बयान दिने।
होइन, उहाँले बोलिसक्नु भएन। अस्ति तपाईँ के भने देश विदेशमा पुग्ने गरी प्रष्ट रूपमा महाधिवेशनको उद्घाटन सत्रमा पनि बोल्नु भएको छ।
त्यो लिखित डकुमेन्ट भएन क्या सर?
अनि के गर्ने त?
लिखित डकुमेन्ट हुनलाई बयान दिनु पर्यो, दस्तावेजमा आउनु पर्यो, त्यो रेकर्डेड हुन्छ जिन्दगीभरि आयोगको प्रतिवेदन।
बयान त्यही लिने हो नि। हो, दस्तावेजमा आउने कसले ल्याउने ल्यायो हुन्छ, मैले कसले ल्याउनु न, उहाँलाई कसले रोकेको छ र कार्कीजीलाई?
त्यही त कार्कीजीले बयान दिने,
दिने नदिने कुरा त उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हो।
बयान नदिने भने पक्रिने भन्ने छ, नथी लाएर भए पनि लिने रे।
पक्रिने भन्ने कुरा पक्रेर हेरौँ त, पक्रेको हेरौँ त, पक्रेको हेरौँ त। ल
के गर्नुहुन्छ भने तपाईँहरू राज्यसँग सक्नुहुन्छ?
के तपाईँ यो देश बचाउने हामीले हो। यो देशका दुईटा पार्टी छन्, एउटा नेकपा एमाले, एउटा काङ्ग्रेस। यो देश बचाउने अस्तिको कुरा छोड्नुहोस्, हामीले सुन्नुहोस्, 4 घन्टा भएन, सुन्नुहोस् कुरा होइन, सुन्नुहोस्,
देखियो अस्ति 24 गते देखिसक्यो। 4 घन्टामा कस्तो भाग्नु परेको थियो हेर्नुभयो। के फुर्ती हान्नुहुन्छ सुवेदी सर? कङ्ग्रेस एमालेलाई लखटेको हो कि जनताले 24 गते जलाएर राख बनाइदियो घर सर।
ए जनताले होइन, सुन्नुहोस्, जनताले हेरौँ हेरौँ होइन, ए हामीले पनि त्यसै गरौँ, त्यसो भए होइन, हामीले पनि त्यसै, ल तपाईँले त्यही खोजेको त होइन, होइन, हामीले पनि त्यही गरौँ त, सुन्नुहोस्, हामीले पनि त्यही गरौँ।
हेर्नुहोस् त पार्टी कार्यालयहरूको हालत, नेताहरू भागा भाग, फुर्ती हान्ने, अझै कङ्ग्रेस एमाले फुर्ती हान्ने, नै कङ्ग्रेस एमाले फुर्ती हान्ने, जनताको तागतको अगाडि सुवेदी सर कसैको केही लाग्दैन क्या। नेपाली जनताले
हामीले त्यो गर्ने हो भने देश रहन्छ?
4 घन्टामा नेताहरूको भागाभाग भयो।
हामी त यो देश बचाउने हो, हामी गर्दैनौँ त, हामी त्यो गर्दैन, हामीले पनि त्यो गर्ने त, अब हामीले पनि त्यही गर्ने त।
दिउँसोको 3 बजेदेखि साँझको 7 बजीसम्म भागाभाग। देश बचाउने नेपाली जनताले हो सर, पार्टीले होइन,
जनता भनेको हामी होइन त नि, के हामी हौँ?
प्रतिनिधि मात्रै हो तपाईँहरू, तपाईँहरू होइन ठुलो जनताको प्रतिनिधि दल हो, तर सार्वभौम भनेको जनता हो।
होइन होइन, देशमा तपाईँ पनि जनता हो, म पनि जनता हो, सबै जनता।
जनता नै सर्वेसर्वा हो सर।
कुरा के छ भने तपाईँ एउटा कुरा के भने यो देश सुन्नुहोस्, यो देश लखडी हुन्छ नि फेरि पनि।
जनताले चाह्यो भने मात्रै देश बच्छ, त्यो कुरा मान्नुहोस् तपाईँ। त्यही जनताले होइन अस्ति लखेटेको 24 बिर्सिनु भयो, 23 बिर्सिनु भयो, लखेट्ला नि समय आएपछि के ठुलो कुरा गर्नुहुन्छ तपाईँ?
के ठुलो काम, हामीले लखेट्ने दिन पनि आउला नि फेरि।
नेपाली जनतालाई लखेट्ने,
ल अब तपाईँ के भन्नुहुन्छ, उनले हामीलाई लखेट्न हुने र जसले लखेट्ने, जो लखेट्न आउँछ त्यसलाई हामीले लखेट्न पाइँदैन। कहाँको न्याय हो यो? ल भन्नुहोस्, कहाँको न्याय हो यो?
नेपाली जनताले कसरी अस्ति गरे 24 गते?
नेपाली जनताले जसले बदमासी 24 गते जुन छ नि, 24 गते तपाईँको जो मान्छेले तोडफोड गर्यो, यो राष्ट्रिय सम्पदाहरू नष्ट गर्यो, व्यक्तिका घरहरू क्षति पुर्यायो, भएका यहाँका संरचना सिंहदरबारदेखि लिएर चाहिँ सर्वोच्च अदालत संसद भवन सबै गर्यो, त्यो नेपाली जनताले होइन है। फेरि तपाईँ यही कुरामा छ क्या तपाईँको, यो कुरामा करेक्सन हुनुपर्छ।
नेपाली जनताले होइन, त्यस्तो आपराधिक क्रियाकलाप हाम्रा देशका नेपाली गर्दैनन्। यो शान्तिपूर्ण मुलुकका
होइन, आक्रोशको कुनै सीमा हुँदैन सर, सीमा क्रस भयो, सीमा आक्रोशले चाहिँ परिस्थिति ल्यायो त्यस्तो, त्यसलाई स्वाभाविक रूपमा चाहिँ एउटा परिस्थिति घटनालाई लिनुपर्छ, पाठ हो, त्योबाट सबक सिक्नुपर्छ सर।
होइन। सुन्नुहोस्, त्यो हेर्नुहोस्, आग्रह सीमा हुन्छ। सुन्नुहोस् सुन्नुहोस्, होइन अब त्यसो हो भने सरकारले किन चाहिँ धमाधम समात्दै तिनीहरूलाई कारवाही गर्दैन?
कारवाही त गर्नु पर्यो, तर त्यो घटनामा केही पर्टिकुलर व्यक्तिहरूलाई कारवाही होला, तर त्यो घटनालाई कारवाही त गर्न सक्नुहुन्न नि तपाईँ।
अब घटना त सकियो त्यो त।
हो, त्यही मैले भने, त्यो एउटा पाठ भयो, एउटा इतिहास भयो क्या सर, मैले भन्न खोजेको त्यति हो।
त्यो मैले भने सुन्नु, जेन्जीको बारेमा जेन्जीले जुन कार्यक्रम सञ्चालन गर्यो नि, ठिक छ, उनीहरूले उठाएका विषय वस्तुहरू त हामीले उठाइरहेका छौँ। हामीले चाहिँ के भने जोडतोड गरेर उठाउँथ्यौँ हामीले, हिजो पनि भने आज पनि उठाएको छौँ।
त्यो उठाएको भए किन भयो त त्यस्तो भन्ने हो क्या।
सबै सुन्नुहोस्, सबै सुन्नुहोस्, कुनै यो मुलुकमा कति पार्टी दर्ता भयो अहिलेसम्म हेर्नुहोस् न।
140।
140 पार्टीले यो मुलुकमा सुशासन चाहिन्छ त भनेकै छ नि त, भ्रष्टाचारको त मुक्त अन्त गर्नुपर्छ भनेकै छ नि त, देश विकास गर्नुपर्छ भने सबैले भन्छन् नै, तर कार्यान्वयन गर्न सकेका थिएनन्। कार्यान्वयनको पाटो त कि एमाले गरेको थियो कि काङ्ग्रेसले गरेको थियो, अरूले गरेको थियो, विषय त त्यहाँनिर छ। तर त नपुग हुनसक्छ र त्यसको नपुगको चाहिँ के भनेदेखि अहिले एउटा जेन्जी भनेर त उमेर समूह हो नि, I mean that is, तिनीहरू चाहिँ कुनै पार्टी होइन नि, त्यो पार्टी हो र उमेर समूह हो। उमेर समूहका एउटा चाहिँ संसारमा चढेको वेभले त्यो चाहिँ ल्याउनुपर्छ भनेर ल्याए, विषयवस्तु त्यति मात्र हो।
त्यो घटनापछि अलिकति पनि बुद्धि फेरियो कि फेरिएन तपाईँहरूको?
तर कुरा के हो भने म तपाईँलाई त्यो घटना त्यो होइन, सुन्नुहोस्, कुरा के हो भने कुरा त्यो घटनाको स्टेक होल्डर हुँ भन्ने छ नि, अहिले जन्मिएको छ नि अलिअलि होइन, त्यो स्टेक होल्डरले के गर्नु, इतिहास निर्मम हुन्छ।
सुदन गुरुङ,
भोलि इतिहास लेख्दै गर्दा इतिहासले के भन्छ, 24 गतेको घटनाक्रमलाई अपराधीकरण कसले गर्यो, को हो भन्छ। त्यो कुराको क्लियरिफाई गर्न जरुरी छ। घुसपैठ भयो भने इतिहासले त मान्दैन, इतिहासले घुसपैठ भएको थियो भने लेखिदिँदैन। दरबार हत्याकाण्ड भयो के भन्छ,
तर छानबिन आयोगले लेखिदियो भने
छानबिन आयोगले लेखेर पनि त त्यो आउँदैन, त्यो आउँदैन।
त्यो त दस्तावेज हो नि त, इतिहास लेखिन्छ नि त त्यो।
दस्तावेज इतिहास छानबिन आयोगले लेख्दै गर्दा घुसपैठ भयो भने घुसपैठ कहाँबाट भयो भने लेख्नु पर्ला नि त। आयोग भनेको त प्रत्येक कपालका चाहिँ रौँ जस्तै केलाएर चाहिँ अथवा सुन्तला केसरा जस्तै केलाएर चाहिँ राख्नु पऱ्यो नि त, राख्नु परेन, त्यो कुरा ठिक छ। तर मेरो भनाइ कुरा के हो भने आज चाहिँ के भनेदेखि सामान्य चाहिँ हाम्रा छोराछोरी नाति नातिना यिनलाई ल्याएर, यिनको विषयलाई ल्याएर हुन्डी खाने काम चाहिँ नगर्यौँ।
सुदन गुरुङ कस्तो मान्छे हो त? उहाँले त हिजो एउटा कान्तिपुर टेलिभिजनको अन्तर्वार्तामा भनिसक्नुभयो, कान्तिपुरसँग संवाद गर्दै भन्नुभयो संसद पुनर्स्थापना हुन सक्छ, यो सरकारले चुनाव गर्दैन र गर्न दिन्न, हामी हुन दिन्न भन्नुभएको छ।
म अहिले यसो अब यो
संसद पुनर्स्थापना गर्ने, जेनजीहरूको बहुमत ल्याउने, त्यहाँ बहुमत प्रतिनिधिलाई गर्ने र गरेर चाहिँ संविधान संशोधन गरेर फेरि विघटन गरेर चुनावमा जाने।
विषयमा मेरो कुरा के छ भने जेन्जीहरूको कुरा, सुदनको कुरा पनि त्यो आएको छ भने राम्रै हो। सुदनको बारेमा के के आउँछन् के आउँदैन, who is he भन्ने कुरा everybody knows about him, everybody. अब यसलाई चाहिँ के भने भर्खरको यङ भन्छन्, अब त्यो यङको बारेमा पनि हामीले हुने रचन भने राम्रै होला नि, किन बेकार चाहिँ हामी जस्तो मान्छेले अब नेता अगुवा जेसुकै होस्, पानी बाँड्ने मान्छे भन्छन् यहाँ, कता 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 चाहिँ तपाईँको चाहिँ बाइबल बाँड्ने मान्छे नि भन्छन्।
होइन, नेता हो उहाँ अहिले, अगुवा
अब त्यो भन्ने कुरा छोडिदिनुहोस्, अब त्यो मैले त्योपट्टि नजाउँ। तर विषयवस्तु कुरा कहाँनिर हो भनेदेखि अहिलेको कुरा के छ भने उहाँहरूलाई चाहिँ के भनेदेखि यदि जेन्जीको यो अहिलेको चाहिँ अवस्थालाई चाहिँ सुदृढीकरण गर्ने हो भने संसद पुनर्स्थापना हुनु जरुरी छ। उहाँहरूको केही मागहरू चाहिँ तत्काल चाहिँ सम्बोधन गर्न पर्ने अवस्था देखिन्छ संविधानको संशोधन।
संविधान संशोधनका लागि, त्यत्तिका लागि मात्र संसद पुनर्स्थापना गर्ला त अदालतले?
होइन सुन्नुहोस्, त्यो नगर्ला, अब त्यो म त्यो बाटो जान अदालतमा विचाराधीनमा छ, अदालतले के गर्ने अदालतको बारेमा बोल्दिनँ मैले।
चुनाव हुन्छ हुँदैन त? के लाग्छ? सरकारले त चुनाव गर्ने भनिसक्यो, निर्वाचन आयोग तयार भइसक्यो,
होइन, सरकारले चुनाव गर्ने त वातावरण त सिर्जना गर्नु पऱ्यो नि।
वातावरण भइसक्यो त।
पार्टीका नेतालाई चाहिँ तपाईँको बाउन्ड्रीभित्र राखेर यहाँबाट जान पाउँदैन, यसो गर्नुपर्ने, अनुमति लिन्छ भने देशमा चुनाव हुन्छ। आजसम्म चाहिँ हराएका हतियारहरू कहाँ छन् ती ल्याउनु पर्दैन, भएका अपराधीहरू चाहिँ कहाँ छन् ती ल्याएर चाहिँ भित्र राख्नु पर्दैन। चुनावको वातावरण सिर्जना गर्नुहोस् न, चुनाव त गर्नुपर्छ त, यसको अल्टरनेटिभ त चुनावै हो।
तपाईँहरूलाई त्यो हतियार होइन, जनताको हतियारबाट डर भयो क्या? जनताले दिने जुन मत छ नि, मत पाउँदिनँ भन्ने डर हो क्या तपाईँहरूलाई? त्यो हतियारको डर होइन।
ए हजुर, तपाईँलाई के भन्नु, जनताको मत त धेरै हुँदैन। अस्ति मात्रै महाधिवेशनको चाहिँ त्यो चाहिँ महासागर
फेक हो एआईको, कहाँबाट तपाईँ एआईको फोटो ल्याएर ठुलो कुरा गर्नुहुन्छ तपाईँहरू? एआईको भिडियो ल्याएको हो कि होइन त तपाईँहरूले?
होइन, सुन, म तपाईँ होइन, म सुन्नुहोस् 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 सुन्नुहोस्, म तपाईँको म होइन सुन्नुहोस्, म यो सङ्ख्यामा सुन्नुहोस्, त्यहाँ 100-200 रोपनी कति त होइन, 200 रोपनी जग्गा थियो, कसले ल्यायो कसले, यो सुन्नुहोस्, म के भन्छु भने फोटो कसले ल्याउँछ के गर्छ म त्यो बाटो जान्दिनँ।
भक्तपुरको सल्लाहकारीमा मान्छे भन्ने, एआईबाट 8 लाख मान्छे ल्याउने, यस्तो यस्तो पार्टी, फ्रड पार्टी, यस्तो भ्रमको खेती गर्ने तपाईँहरू। कति मान्छे थिए भन्नुहोस् त त्यहाँ? 20,000 कि 30,000? तपाईँहरू भन्नुहुन्छ कति मान्छे थिए, अनि फेक फोटो किन ल्याएको त?
म पहिलो कुरा के छ भने सामाजिक सञ्जालको तर्फबाट आन्दोलन गर्नेहरूप्रति मेरो कुनै पनि विश्वास छैन।
एउटै व्यक्तिले चाहिँ मलाई अहिले गाली गरिरहेको छ क्या हेरेर, तपाईँ भोलि हेर्ने बित्तिकै
कहाँ भने त्यो प्रदीप गेवालीजीको त रोइरहेको फोटो आइसक्यो।
अनि सुन्नुहोस् न, अब उसले गाली गर्न सुरु गरिहाल्छ, एउटैको फेक चाहिँ हुन्छ तपाईँको चाहिँ के भने 12-15 आइडीबाट गाली।
सल्लाहगारीमा कति मान्छे थियो? छोडिदिनु न, सिम्पल कुरा, कति मान्छे थियो त्यो मास?
2 लाख थियो।
2 लाख। कसले भने?
मैले भने, म त मञ्चमै थिएँ त, हेरेको थिएँ।
काउन्ट गर्नुभयो?
काउन्ट त तपाईँको त्यो एरियालाई कति होइन, अब ठिक छ, तपाईँ त्यति 30,000 त रहेछ पनि तपाईँ रिपोर्ट भएपछि धन्यवाद छ तपाईँलाई।
30,000 मान्छे थियो त्यहाँ, रिपोर्ट मसँग छ। हो,
अनि के भयो त? 30,000 मान्छे छ अरे होइन, बच्चा बोलेछ, बोले म मिडिया
हाम्रो त मिडियै गएको थियो, देख्नुभयो एउटा बच्चा बोले त्यहाँ, हेर्नुहोस् त, एउटा भर्खर केटी बोले देख्नुभयो भने 9 क्लासमा पढ्ने, कस्तो भाइरल भयो हेर्नुहोस् त, कति गाली खायो एमालेको यस्तो गरेर।
देखेँ उहाँले त्यो हाम्रो भाइरल भयो। ठिक छ, ठिक छ, होइन खान्छ नि। ए हजुर, गाली त के हो
बच्चा बच्चालाई थाहा छ यो पार्टी के हो, यसको अध्यक्ष के हो। हेर्नुहोस् त, हेर्नुभयो भने टिभी टुडेको क्लिप, बच्चा बच्चा यो देशका बच्चा बच्चा युवा पुस्ताका सबलाई थाहा छ यो देशको पार्टी को हो, को नेता खराब हो भन्ने भनिसक्यो त सबले।
पोलिटिक्समा सुन्नु भन्छ त, होइन ठिक छ।
हेर्नुहोस् त,
त एउटै कुरा तपाईँ के कल्पना गर्नुहोस् भने भन्ने होइन, त्यो विधि र पद्धतिबाट त्यसलाई टुङ्ग्याउने ठाउँ छ। भन्न त रिस उठ्यो होला, मैले तपाईँलाई के भन्छु अर्काले के भन्छ त्यो थाहा छैन, तर यसको चाहिँ सोल्युसन यो पार्टी चाहिन्छै चाहिन्न भनेको जनमत हो, जनमत भनेको निर्वाचन
के यो देशको चाहिँ ओली चाहिँ भ्रष्ट शासक हो र?
होइन।
किन प्रचार गरियो त्यस्तो? बच्चा बच्चाले किन त्यस्तो क्लिपहरू बन्न थाले या अरूले किन बोले, किन बोल्छन्, के भन्यो?
होइन, यस्तो सुन्नुहोस् कुरा के सुन्नु, बोलाउन लगाइन्छ
आन्दोलन पनि गरियो, तपाईँले हेर्नुभयो, आन्दोलन पनि ओली देश छोडको नारा लागेकै हो,
होइन, ठिक छ, ठिक छ, होइन सुन्नुहोस् कुरा
देशबाट भगाउँ पनि नारा लागेकै छ।
म तपाईँलाई भनौँ,
यो देश ओली मुक्त हुन सक्छ कि सक्दैन?
अमेरिकन जीवनमा हुँदैन, जीवनमा हुँदैन जबसम्म एमाले बाँचिरहन्छ नि।
तर मिसन त थियो त्यो दिन भाग्ने अरे, कतिले त दुबई गइसक्यो भने पनि थियो त्यो दिन,
भन्नेले भन्छ नि कहाँ गयो, के गयो, कसो गर्यो, के गर्यो भन्ने भन्छ।
प्लेनमा भागिसक्यो भने कोही पोखरा पुगिसक्यो भन्ने थियो।
ए कोही कता गए, पोखरा गए, कता गए भन्छ, भन्ने त भने।
ओली भाग्ने पक्षमा हुनुहुन्न, त्यसो भए देश छोड्ने पक्षमा हुनुहुन्न,
ओली यो यसो भन्नु चाहिँ के हो भने त्यो कुरा आकाशतिर फर्केर थुक्नु, त्यो आफ्नै मुखमा आउँछ, यो कुरा नभने हुन्छ कसैले पनि।
ओलीजीले देश छोड्नुहुन्न। अब मलाई बताउनुहोस् त्यसो भए यो महाधिवेशन तपाईँहरूको सम्पन्न हुँदैछ, यसपटक एमालेका साथीहरूले अन्तर्घात गर्ने सवालमा पूर्व माओवादीहरूको हरिबिजोग पार्दै हुनुहुन्छ भन्ने छ नि। लेखराज भट्टलाई हराएर तपाईँहरूले योगेश भट्टराई जिताउँदै हुनुहुन्छ अरे, रामबहादुर थापा बादललाई तपाईँहरूले हराएर गोकर्ण विष्टलाई जिताउँदै हुनुहुन्छ भन्ने सूचना छ, के हो खास भन्नुहोस् त?
त्यो गलत हो।
बाहिर चर्चा, यदि मैले भनेको कुरा भोलि बिहान ट्याक्कै यही क्लिप भाइरल पनि होला, पूर्व माओवादीबाट आएका साथीहरू रामबहादुर थापा बादललाई हराइदिने गोकर्णलाई जिताइदिने, यतापट्टि तपाईँको लेखराजलाई हटाइदिने योगेश भट्टराईलाई, यो ठ्याक्कै मिल्यो भने ल मलाई बताउनु त्यो दिन के हुन्छ?
म तपाईँलाई एउटा कुरा भन्छु, माओवादी छ र यो देशमा?
माओवादी थियो भने, पूर्व माओवादी भने नि त मैले माओवादी आज भनेको छैन, एमालेमा रहेका पूर्व माओवादी धारका नेताहरू रामबहादुर थापा बादललाई हराएर गोकर्ण विष्ट तपाईँहरूको रोजाइ, लेखराज भट्ट हराएर योगेश भट्टराई, सम्भव छ?
त्यो पूर्व अब सकियो। अब सुन्नु न, अब पहिलो होइन त्यो त सकियो क्या, होइन सम्भव छैन, छैन छैन, हुँदैन।
यो भयो भने ठ्याक्कै मैले भनेको कुरा भयो भने भोलि बिहान हराइदिनु भयो एमालेका साथीहरूले भने के म्यासेज जान्छ?
उहाँहरू हार्नुहुन्न, हराउनुहुन्न।
बस्नुहुन्छ एमालेमा माओवादीका साथीहरू फेरि
किन नबस्नु, के हुन्छ? चुनावी मैदान हो, चुनावको त्यो गलत हो, त्यो गलत हो।
गद्दारीको ट्याग लाग्नेछ, एमाले पनि फेरि दोस्रो कङ्ग्रेस भाइवाला हुनेवाला छ।
होइन होइन त्यस्तो हुँदैन। कुरा के छ भने हामीमा होइन,
त्यो नहोला भन्न सकिन्न सर, किनभने कङ्ग्रेसको महाधिवेशनमा तपाईँले हेर्नुभयो देउबा प्यानल आए पनि अधिकांश पदाधिकारीहरू शेखर प्यानलको आयो, गगनजी जित्नुभयो, विश्वजी त झन् कुनै गुटमै हुनुहुन्थेन जित्यो। त्यो बौद्धिकता, त्यो विवेक, त्यो आफ्नो चाहिँ एउटा भनौँ न लिडरसिप चयन गर्ने जुन विवेक प्रयोग गर्छन् एमालेका साथीहरूले लाग्छ लाग्दैन। मैले भनेको कुरा म तुलनात्मक रूपमा रामबहादुर थापा बादल नेता कि गोकर्ण विष्ट उपाध्यक्षका लागि उपयुक्त नेता?
मैले बादल सिनियर मान्छे,
बादल, गोकर्ण होइन।
गोकर्ण उहाँभन्दा जुनियर,
उपमहासचिवमा तपाईँ लेखराज भट्ट कि योगेश भट्टराई?
लेखराज सिनियर हो।
योगेश भट्टराई। एमालेमा लगानी कसको छ बढी, योगेश भट्टराई र गोकर्ण विष्टको कि रामबहादुर थापा बादल र लेखराज भट्टको?
पार्टीभित्र सुन्नुहोस्, मेरो यति छ भन्ने हुन्न। तपाईँको समुद्रमा सबै खोला नालाहरू त्यहाँ पुगेका छन्। मेरो घरबाट बगेको खोलाको चाहिँ के भने देखुन् तपाईँको चाहिँ के भने पानीको रङ कस्तो थियो भनेर समुद्रमा खोज्ने होइन, समुद्रमा जस्तो रङ छ त्यही ल्याउनुपर्छ। सबैको योगदान बराबर हो।
तपाईँको नेता पृथ्वी सुब्बा गुरुङ कि खगराज अधिकारी? तपाईँले आज क्लियर गर्नुहोस् है सर, यो तपाईँ आज क्लियर गर्नै पर्छ, नत्र म उठ्न दिन्न अब।
मेरो नेता एउटै मात्र छ, केपी ओली, अरू कोही होइन।
होइन होइन, मैले सुन्नु, गण्डकीको हकमा तपाईँको नेता कास्कीको हकमा पृथ्वी सुब्बा गुरुङ कि खगराज अधिकारी, तपाईँले लाइन क्लियर गर्नुहोस् आज।
अरू होइन, म सुन्नुहोस्, हामी होइन, मेरो सुन्नुहोस्, यो कुरा म चाहिँ के भने मेरो नेता
ल ल गर्नुहोस् अब, को तपाईँको नेता को त्यहाँ गण्डकीको हकमा अहिलेको उपाध्यक्षको उम्मेद्वार पृथ्वी सुब्बा गुरुङ कि सचिवको उम्मेद्वार खगराज अधिकारी?
मेरो होइन, दुइटैलाई हामीले चाहिँ एक ठाउँ राखेको होइन, दुइटै नेता त अब पृथ्वी सुब्बा गुरुङ चाहिँ उहाँ उपमहासचिव हुनुहुन्छ
नानी एउटा नेता त हो नि तपाईँ। तपाईँ सधैँभरि चाहिँ तपाईँ है कहिल्यै नछोड्ने खगराज अधिकारीलाई, पृथ्वी सुब्बा गुरुङलाई तपाईँहरूले गण्डकीमा लखेट्न खोज्नु भएको छ है?
होइन? अब त्यस्तो कहाँ गलत कुरा त्यस्तो त्यो गलत।
मलाई थाहा छ, सबै थाहा छ, सब सूचना छ मसँग, सब सूचना।
अब सुन्नुहोस्, कुरा के हो भने खरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म दुइटैको मान्छे, म
तपाईँ खगराज अधिकारीको मान्छे, पृथ्वी सुब्बा गुरुङको एन्टी होइन? होइन, तपाईँ एउटाको त हो, दुईटा त कसरी हुन्छ?
यो देशमा रहेका सबै एमालेको मान्छे, यो देशमा रहेका सबै जनताको मान्छे, म कोही होइन। पार्टीको लिडर भन्नुहुन्छ भने मैले मान्ने, मैले गर्ने।
खगराज अधिकारी
केपी शर्मा ओली, केपी शर्मा ओली खगराजी त साथी हुनुहुन्छ उहाँ,
मुक्त कण्ठले भन्नु न भने तपाईँको नेता खगराज अधिकारी कि पृथ्वी सुब्बा गुरुङ? तपाईँको नेता भने
नेता त मेरो केपी ओली।
केपी ओली पछि त्यहाँ गण्डकीमा को त तपाईँको नेता?
केपी ओली पछि जुन आउँछ त्यसपछि त्यही हो।
ओली पछि
केपी ओली पछि अर्को अध्यक्ष को आउँछ उहाँ नै नेता।
को होला त एमालेको अध्यक्ष? तपाईँले देखेको अनुहार भन्नुहोस् त।
भोलिको भविष्य अहिले म भन्दिनँ, अर्को एपिसोडमा तपाईँसँग कुरा गरौँ, अहिले नभनौँ, आज नभनौँ,
शङ्कर पोखरेल कि? नै भन्नु न, आजको दिनमा भन्नुहोस्, एमाले पछि, एमालेमा ओली पछिको अध्यक्ष को भन्नुहोस्?
आज मैले भनिनँ, सरी, भन्दिनँ,
विद्या भण्डारी हो,
भन्दिनँ, हुँदैन,
शङ्कर पोखरेल हो,
भन्दिनँ।
को हो भने कि महेश बस्नेत?
आउँछन् नि, हुनुहुन्न, एक दिन हुनु होला, तर अहिले हुनु
महेश बस्नेतले सचिवमा जित्नुहुन्छ कन्फर्म?
है मजाले जित्नु, किन नजित्ने? यो देशको सबै राजनीतिक पार्टीहरूलाई माथि उठाइदिने काम त उहाँले गर्नुभएको थियो। अहिलेको कसले गर्यो?
महेश बस्नेतले आज महेश बस्नेत हुँदैन थियो भने एमालेको हालत के हुन्थ्यो होला?
बडो जटिल प्रश्न गर्नुभयो। तर कुरा के हो भन्दाखेरि यो बोल्ने क्रममा तपाईँसँग यो घटना घटिसकेपछि तपाईँसँग पनि धेरैचोटि मैले टिभीमा मैले बोलेको छु है बोल्ने क्रममा।
हो,
तर फिजिकल्ली रूपमा चाहिँ उहाँ चाहिँ आउनुभयो। उहाँले चाहिँ के भने सङ्गठनै गरेर चाहिँ तपाईँको चाहिँ के भनेदेखि लौ त यही भएन उही भएन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएकै हो। उहाँको ठुलो योगदान छ अहिलेको।
यो महाधिवेशनले उहाँलाई पुरस्कृत गर्छ कि दण्डित गर्छ? मेरो प्रश्न यहाँनिर हो।
पुरस्कृत गर्छ नि महेश बस्नेतलाई देशका सबै जनताले पुरस्कृत गरेका छन्, सिङ्गलो काङ्ग्रेस पार्टीले गरेका छ, अरू पार्टीले गरेका छन्, एमाले नगर्ने त प्रश्नै छैन।
बहादुरै हो है,
बहादुर यो विषयमा बहादुर, यो धरती होइन नि, यो होइन, यो नेपालको धरतीपुत्र हुनु नि, नेपालले को उसले माताले चाहिँ पाएकै हुन्थ्यो।
त्यत्तिको मान्छे चाहिँ एमाले पाएकै हो क्या, पाएकै हो। तर मान्छेहरूले नेगेटिभ पनि गर्ने है, मान्छेले अपराधीकरण गुन्डा भनेको छ।
चल्नुहोस् त्यो तपाईँ हेर्नुहोस्, यो हिँड्दै जाँदा गर्दै जाँदा हुन्छ नि हजुर, धान काट्दै जाँदा हात काट्छ,
महेश बस्नेत राम्रो मान्छे हो कि गुन्डा मान्छे हो?
राम्रो मान्छे
राम्रो मान्छे हो। गुन्डा किन भन्छन्?
गुन्डा त भन्छ नि, उसलाई आक्रमण गर्न आउँछन्, त्यसको प्रतिशोध गर्दाखेरि अरूले गुन्डा भन्छ।
महाधिवेशनले गुन्डालाई जिताउँछ कि हराउँछ त?
महाधिवेशनलाई चाहिँ नेतृत्वलाई जिताउँछ, असल नेतृत्वलाई जिताउँछ।
जिताउँछ होइन भने त्यो ट्याग जसले लगाइरहेको छन्। यदि यो
ट्याग एमाले लगाएको
महाधिवेशनले महेश बस्नेतलाई सचिव पदमा जितायो भने यसको मेसेज के हुन्छ?
धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ। तपाईँलाई विश्वास छ महाधिवेशन प्रतिनिधिले महेश बस्नेतलाई जिताउँछन् कि गोकुल बास्कोटालाई जिताउँछन् त?
किन राम्रो हुन्छ भने किन नजित? अब गोकुल होइन, म गोकुलजीले के गर्नुभएको छ, उहाँ पनि योग्य पात्र नै हो, अयोग्य होइन।
अहिले चर्चा त छ नि त, गोकुल बास्कोटा यो लाइन छोडेर अन्त जानुभएको छ।
उहाँ पनि के भने वैचारिक नेता नै हो, लिडरसिप राम्रो छ उहाँको। उहाँले जित्ने हार्ने कुरासँग मैले त्यति साह्रो हेरेको छैन होइन, उहाँ पनि जिते राम्रो, हार्यो भने नआत्तिनु होला, कतै नजानु होला, मेरो त उहाँ भनाइ त्यही छ।
मैले अन्त्यमा तपाईँसँग जान्न चाहेको विषय छ, रामकुमारी झाँक्रीहरूलाई तपाईँहरूले खेद्नुभयो, लास्टमा न घर न घाटको बनाइदिनु भयो नि
रामकुमारी झाँक्रीलाई खेदेको पनि होइन, कहिले कहिले त्यस्तो आउँछ कि
होइन? घरमा फर्केपछि त स्थान दिनुपर्ने होइन भने चकटी लाएर बाहिर राखिदिनु भयो तपाईँहरूले आँगनमा, त्यो पनि खै छ कि छैन?
दियो नि त, केन्द्रीय सदस्य उठायो नि, कहाँ हो नि,
अब केन्द्रीय सदस्यमा रामकुमारी झाँक्री केन्द्रीय सदस्यमा जित्नु भएन मानिलिनुहोस् एकछिनलाई,
भएन भने नराम्रो मेसेज जान्छ।
हो जित्नुहुन्छ लाग्छ तपाईँलाई?
हो जित्नुहुन्छ, दिन्छन् सबैले।
कन्फर्म?
के
रामकुमारी झाँक्रीलाई एमालेका मान्छेहरूले त्यो पार्टी फुटाएको गुण त्यो बिर्सिन्छन्, त्यो भने त्यो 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 घटनालाई बिर्सिन्छन्, पार्टीलाई लगाएको त्यत्रो झट्का बिर्सिन्छन् कि जिताउँछन्?
होइन, तपाईँ कुरा के भने सुन्नुहोस्, म के भन्छु, पहिलो कुरा के भने होइन, मैले तपाईँलाई के भन्छ, राजनीति शास्त्रमा के भन्छ भने घटनाक्रम प्रतिशोध चाहिँ तपाईँ हुँदैन, किन वर्तमानलाई अध्ययन गर्छ कि हिजो कहाँ गएको थियो के भएको थियो भन्ने चाहिँ गर्दैन।
मैले तपाईँसँग जान्न चाहेको प्रतिशोध हुन्छ सर। ओलीजीले भन्नुहुन्छ होला रामकुमारीलाई पनि एक मत हालिदेऊ है भनिराख्नु भएको छ।
ल भनिराख्नु भएको छ त, किन नहाल्नु बिचरा।
रामकुमारीले अहिले कसको मत मागिरहनु भएको छ, ईश्वर पोखरेल कि
हे तेरि के सोध्नु, केपी ओलीको माग्नुहुन्छ किन कहाँको ईश्वर पोखरेलको माग्ने, बेकारको त नचाहिँदो कुरा गरेर हो नि त।
ओलीजी हो? तर बाहिर चर्चा क्या,
चर्चा त जे पनि गर्छ नि हजुर। अहिले कुरा के हो भने ईश्वर पोखरेलजी
महाधिवेशनपछि एमाले फुट्ने हल्ला पनि छ नि।
अब अहिले यो सुन्नुहोस् न, संसार होइन, संसार
विद्या भण्डारीलाई अध्यक्ष बनाएर जाने, निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्ने, हारेपछि चुनावपछि यो भनौँ न महाधिवेशनपछि नयाँ दल सम्भावना।
अब
यो मैले भनेको कुरा मिल्यो भने ठ्याक्कै फेरि असम्भव।
असम्भव, एमाले फुट्दैन।
एमाले फुटेर विद्या भण्डारीको अध्यक्षतामा नयाँ पार्टी बन्दैन।
किन फुट्ने एमाले भने
विद्या भण्डारीलाई अध्यक्ष बनाउन नि कस्तो कुरा गरे?
विद्यावान अहिले गएर पार्टी गठन गरेर आफै भइहाल्यो नि।
चुनावपछि हुने नि, तपाईँहरूको महाधिवेशनपछि नि।
चुनावपछि कसले भयो नचाहिँदो कुरा न।
तपाईँहरूले आउनै दिनु भएन बिचरा, हेर्नुहोस् त, सदस्य समेत आउनु दिनु भएन।
त्यो रहर होइन, त्यो रहर उहाँले
यही डर थियो तपाईँहरूलाई। अहिले शङ्कर ईश्वरको ठाउँमा बिदा हुनुहुन्छ भन्ने तपाईँहरूलाई डर भयो।
सदस्य त अस्ति अध्यक्षले नि भन्नुभयो होइन, सदस्य लिनु
महाधिवेशन त्यो लगन पछिको पोते काम छैन सर।
होइन, सदस्य त लिए हुन्छ नि, होइन पहिला पनि लिने भने हो नि त।
तपाईँ महाधिवेशन पछिको त औचित्य रहेन नि त, उहाँको महाधिवेशन पछिको हो, पहिले किन दिनु भएन त? अहिले महाधिवेशनमा आउनुहुन्थ्यो नि, उहाँ अध्यक्ष बन्नुहुन्थ्यो नि।
उहाँलाई त वडामा गएर सुन्नुहोस्, मैले भने वडामा गएर निवेदन हाल्ने बित्तिकै उहाँले पाउनुहुन्छ किन नजाने?
तपाईँ त्यो राष्ट्रपति भएको मान्छेले ओडामा जाने,
ल राष्ट्रपति भयो कहाँ जाने नि? हाम्रो त पार्टीको सङ्गठनको चाहिँ उपाध्यक्ष भएको नि तलैबाट आउने हो, तलैबाट आउने हो के?
त्यत्रो उपाध्यक्ष भएको मान्छे होइन, मदन भण्डारीको परिवार होइन।
केपी ओली पनि वडाबाट आउने हो, झापाको कति नम्बर वडाबाट त्यहीँबाट
अब महाधिवेशन सकिन्छ त्यसै सदस्य खोलिदिने रे, त्यो लगन पछिको पोथेको के काम?
होइन, पहिले खोल्या हो, पहिले खोल्या।
ल धन्यवाद छ सर, महाधिवेशनको सफलताको शुभकामना छ, फेरि भेटौँला, धन्यवाद।
ल हस् हस्, धन्यवाद, हस्।
दर्शकवृन्द, देवी सुवेदीजी आज संवादमा हुनुहुन्थ्यो मसँग। आजको चक्रव्यूहलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।